त्यसमा हामीले लट्ठी उठाउनु पर्ने हामी बाध्य हुन्छौँ। आज हामीले मौखिक रूपमा केन्द्रीय सरकारलाई भनिरहेको छौँ, यो आदिवासीको थलो हो, लिम्बूहरूको उद्गम स्थल, लिम्बूहरूको लिम्बुवानभित्र रहेको चाहिँ तपाईँको मुन्धुमी स्थल हो भनेर हामीले भनिरहेको छौँ।
भन्छु म आज नम्बर चाहिँ हालिदिनु। ल ल ल ल ल हुन्छ दिदी ल।
यो भन्दाखेरि राज्यले सुन्दैन भने अब तपाईँ आफै सोच्नुहोस्, हामीले गर्नुपर्ने चाहिँ के हो? तपाईँहरू रोकिनुहोस्। अब यहाँभन्दा उता बढ्नु परेको अवस्था रह्यो भने हामी यसरी बढ्नुपर्ने अवस्था छैन, किनभने यहाँ त राज्य पक्षले गोलीसम्म चलाइसकेको अवस्था छ। गोली चलाइसकेपछि राज्यले न्यु खोजेकै अवस्था हो। त्यति खोज्दा पनि हामीले संयम अपनाएको छौँ। जो मुक्कुम्लुङ पाथिभरा भने पनि, मुकुङलुङ भने पनि पाथिभरालाई डाँडा हो, डाँडामाथि मुकुङलुङ छ, त्यो ढुङ्गा हो, त्यही मुन्दुमी स्थल हो। जसले जे भने पनि पाथिभरा भने पनि त्यो ठाउँमा हाम्रो सांस्कृतिक रूपमा रहेको विविध जातिहरू, लिम्बूहरूले मात्रै त्यहाँ पूजा गर्न आउँदैन, सम्पूर्ण नेपाली जनजातिहरूदेखि लिएर सम्पूर्ण आर्य क्षेत्री सबै इन्डियादेखि पनि कति आउनुहुन्छ। किनभने त्यो शक्ति सबैलाई चाहिने भएकोले गर्दाखेरि अब हामी पनि कामाख्यामा पुग्छौँ, इन्डियामा छ, कामाख्यामा पुग्छौँ, कुनै ठाउँ अर्कै ठाउँ होला, चार धामतिर हामी जान्छौँ, त्यहाँ पनि जस्तो तरिकाले उहाँहरूले गर्नु खोजेको छ, यो सारा नेपालीको सम्पत्ति हो, सारा नेपालीको सम्पत्ति हो। सम्पदा भनेको सारा नेपालीहरूको सम्पत्ति हो। यो सम्पत्तिलाई एउटा मात्रै चन्द्र ढकाललाई दिने प्रयास भइरहेको छ। र चन्द्र ढकालजीले आज म तपाईँलाई यहीँदेखि भन्छु, तपाईँको यो ग्लोबल आइएमई बैंक जुन तरिकाले तपाईँले विस्तार गर्नुभएको छ, यहाँ पनि हाम्रै साथीभाइहरूले सम्पूर्णले तपाईँलाई उकास्न, तपाईँ मेहनत गर्नुहोस्, तपाईँ बिजनेस गर्नुहोस्, त्यसमा हामीलाई आपत्ति छैन। तर यसरी राज्यको सम्पत्तिमाथि तपाईँले दोहन गर्ने तपाईँको कालो नजर हटाउनुहोस्। त्यो भयो भने तपाईँले मुकुङलुङलाई हटाउनु भएन भने यो ग्लोबल आइएमई ब्याङ्कलाई पनि हामी बन्द गर्नतिर हामी बाध्य हुन्छौँ। तपाईँले राज्यको सम्पत्तिमाथि आँखा नलाउनुहोस्। हो, व्यापार गर्नुहुन्छ, तपाईँ पैसा कमाउनुहोस्, त्यसको लागि शुभकामना छ चन्द्र ढकालजी। त्यसले गर्दाखेरि तपाईँले राज्यको सम्पत्तिमा एउटा राज्य सत्ताको आडमा लिएर आज जुन तरिकाले तपाईँलाई राज्यको जनतामाथि दमन गर्ने प्रयास गरिराख्नु भएको छ, तपाईँलाई म यही उसबाट मेरो शब्द पुग्छ पुग्दैन त्यो मलाई थाहा छैन, तर सबै हामी जनमानसमा यस्तै खालको अवस्थाहरू सिर्जना भइरहेको छ। त्यसले गर्दाखेरि मुकुङलुङबाट के हुन्छ, त्यहाँ केबल कार बनाउनु हुँदैन, किन हुँदैन भन्ने कुरोमा हामीले बुझाइराख्नु नपर्ला। तपाईँ बुझ्ने मान्छे हुँदा त उहिले बुझिसक्नुहुन्थ्यो, तर अब यो कदममा तपाईँले बुझे बुझी पनि अगाडि बढ्नुहुन्छ भने तपाईँलाई पनि हामी कुनै पनि हालतले हामी छोड्नेवाला छैनौँ। त्यसले गर्दाखेरि अब तपाईँ टार्गेटमा पर्ने हो कि या त्यो मुकुङलुङको विषयमा तपाईँले केबल कार बन्द गर्नेतिर तपाईँ लाग्नुहोस्, अग्रसर गर्नुहोस्। त्यसले गर्दाखेरि तपाईँलाई म नेपाल आदिवासीको तर्फबाट र आज यहाँ लिम्बुवानमा रहेका लिम्बुवानवासीको तर्फबाट र पूर्व प्रदेश नम्बर 1 को तर्फबाट र नेपालकै सारा तर्फबाट र जो पाथिभरा भनेर आउनुहुने मुकुङलुङलाई मान्ने सबै धर्मावलीको तर्फबाट तपाईँलाई विनम्र अनुरोध छ, तपाईँले मानिदिनुहोस्। योभन्दा अगाडि बढ्नुपर्नेको अवस्था आयो भने तपाईँले फेरि यो धरतीमा टेक्नै नसक्ने गरी तपाईँको ठाउँ बनाउनुहोस्। यो धरतीमा टेक्न सक्ने अवस्था सिर्जना नबनाउनुहोस्, तपाईँले टेक्नुहोस्। यो धरतीमा बसेर तपाईँ हामी धरतीमै बस्या हो, नेपालमै बस्या हो, त्योभन्दा अरू म केही भन्दिनँ। त्यो अवस्था तपाईँले नबनाउनुहोस्। त्यसो भन्दै र केन्द्रीय सरकार जो एमाले सम्बद्ध हुनुहुन्छ, उहाँहरू काङ्ग्रेस सम्बद्ध हुनुहुन्छ, उहाँहरूले चाहनु हुँदाखेरि एउटा व्यक्तिलाई त्यो दिनु हुँदैन। बार बार यहाँ कति कुरा आएको छ, तर म त्यो कुरो दोहोऱ्याउन चाहिनँ। त्यसो गर्दाखेरि यो मुक्कुम्लुङ पाथिभरामा केबल कार बन्नु भनेको हाम्रो प्रकृतिमाथि र हाम्रो आस्थामाथिको अत्यन्तै ठुलो धोका हो। अब धेरै साथीभाइहरूले बुझ्दै पनि गइरहेका छन्।
यस्तै अवस्थाले गर्दाखेरि तपाईहरुले आफ्नो कार्यलाई, अगाडि बढ्ने कार्यलाई अविलम्ब बन्द गर्नुहोस्, अविलम्ब बन्द गर्नुहोस्। बन्द गर्नु भएन भने तपाईहरुलाई पनि भोलि टेक्नुपर्ने यही ठाउँ हो, तपाईहरुले पनि टेक्ने ठाउँ नपाउने अवस्था फेरि हामी बनाउनु नपरोस्। म यति भन्दै म यो कार्यक्रममा जति उपस्थित हुनुभएको छ सम्पूर्णलाई म यही कुरो राख्दै मेरो दुई शब्दलाई यहीँ अन्त्यम गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ हाम्रा साथीलाई।
जय मुकुलुङ, जय मुकुलुङ, जय मुकुलुङ, जय मुकुलुङ, जय मुकुलुङ।
धन्यवाद छ हाम्रा आदिवासी जनजाति महासङ्घका महासचिव राजकुमार राईलाई धन्यवाद दिँदै आदिवासी जनजाति महासङ्घका सुन्नुभयो अध्यक्षज्यूलाई मैले सम्पर्क गरिसकेको छु। तपाईँले जय मुकुलुङ।
जय मुकुलुङ,
भोलि चाहिँ त्यहाँनिर सहभागी गराउन म राजकुमार सरलाई म हार्दिक निवेदन गर्दै पुनः यो हाम्रो दोस्रो चरणको आन्दोलनको अन्तिम दिनमा चाहिँ नयाँ साथीहरू पनि फेरि सहभागी हुनुभएको छ, उहाँहरूलाई पनि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र यसै गरी यो हाम्रो दोस्रो चरणको अन्तिम आन्दोलनलाई चाहिँ आज हामी समापन गर्नेछौँ। यो समापन सँगसँगै भोलि हाम्रो 1 बजेदेखि शान्ति र्याली रहनेछ। यो शान्ति र्यालीमा सम्पूर्ण सहभागी भइदिनु हार्दिक निवेदन गर्दै अहिले 12:30 बजेदेखि किराँत भवनमा मिटिङ रहेको म यहाँ जानकारी गराउँदै सम्पूर्ण साथीहरू किराँत भवनमा तिर पनि लाग्दिनु हुन म हार्दिक निवेदन गर्दै म यहाँ नारा भन्नेछु। यो नारामा यहाँ साथीहरूले चाहिँ मलाई साथ दिनु हुनका लागि म हार्दिक निवेदन गर्दै म नारातिर अगाडि बढेँ। सम्पूर्ण धर्मावलम्बीहरू एक हौँ, सम्पूर्ण धर्मावलम्बीहरू एक हौँ, सम्पूर्ण धर्मको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। सम्पूर्ण धर्मको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। सम्पूर्ण धर्मको रक्षा गरौँ, रक्षा गरौँ, रक्षा गरौँ। धार्मिक आक्रमण बन्द गर, बन्द गर, बन्द गर। धार्मिक आक्रमण बन्द गर, बन्द गर, बन्द गर। मुकुलु पाथिभरा केबल कार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। मुकुलु पाथिभरामा केबल कार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। राज्यको सम्पत्ति दोहन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। राज्यको सम्पत्ति दोहन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। मुकुलु पाथिभरा आन्दोलन जारी छ, जारी छ, जारी छ। मुकुलु पाथिभरा आन्दोलन जारी छ, जारी छ, जारी छ। मुकुलु पाथिभरा आन्दोलन जारी छ, जारी छ, जारी छ। मुकुलु पाथिभरामा केबल कार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। राज्यको सम्पत्ति दोहन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। राज्यको सम्पत्ति दोहन गर्न पाइँदैन, पाइँदैन, पाइँदैन। केबल कार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। केबल कार चाहिँदैन, चाहिँदैन, चाहिँदैन। गोली हान्न पाइँदैन, पाइँदैन, पाइँदैन। गोली हान्न पाइँदैन, पाइँदैन, पाइँदैन। दलाल माफिया चन्द्र ढकाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। दलाल माफिया चन्द्र ढकाल मुर्दाबाद, मुर्दाबाद, मुर्दाबाद। ग्लोबल आइएमई बैंक बहिष्कार गरौँ, बहिष्कार गरौँ, बहिष्कार गरौँ। ग्लोबल आइएमई बैंक बहिष्कार गरौँ, बहिष्कार गरौँ, बहिष्कार गरौँ। राज्य आतंक बन्द गर, बन्द गर, बन्द गर। राज्य आतंक बन्द गर, बन्द गर, बन्द गर। ताप्लेजुङको सिडिओ र मेयरलाई कारबाही गर, कारबाही गर, कारबाही गर। ताप्लेजुङको सिडिओ र मेयरलाई कारबाही गर, कारबाही गर, कारबाही गर। असक्षम गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। असक्षम गृहमन्त्री राजीनामा दे, राजीनामा दे, राजीनामा दे। गोली लागेका घाइतेहरूलाई उचित क्षतिपूर्ति दे, क्षतिपूर्ति दे, क्षतिपूर्ति दे। ग्लोबल आइएमई बहिष्कार गरौँ, बहिष्कार गरौँ, बहिष्कार गरौँ। यति भन्दै आज हाम्रो यो सडक सङ्घर्ष ग्लोबल आइएमई ब्याङ्कको अगाडि धरना कार्यक्रममा अन्तिम दिनलाई यो सम्बोधन गरिदिनु हुनका लागि सम्पूर्ण मुक्कुम्लुङ संरक्षण उपस्थित योद्धाहरूलाई सम्बोधन गरिदिनु हुँदै यो दोस्रो चरणको अन्तिम कार्यक्रमलाई समेत समापन गरिदिनु हुनका लागि हाम्रा दिदी, सबैको प्यारी दमकका दिदीलाई विष्णु भट्टराईज्यूलाई चाहिँ म हार्दिक सडकलाई सम्बोधन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद।
भट्टराई त अनि उहाँको पहिचान अनि कसरी हटाउनु पाइन्छ?
किराँत याक्थुङ चुम्लुङ दमक नगर सचिव अध्यक्ष आदरणीय देवेन्द्र चेम्जोङज्यू, केबल कार चाहिँदैन, मान्छे मार्न पाइँदैन, धार्मिक सहिष्णुता कायम गर, जनतालाई गोली हान्न पाइँदैन भन्ने मूल नाराका साथ विगत लामो समयदेखि सङ्घर्षरत समूहका साथीहरू र सुरक्षा यो मुक्कुम्लुङ संरक्षण समितिलाई कसैले केही गरी पो हाल्छ कि भनेर सुरक्षा दिएर दमकमा रहनुभएका सुरक्षाकर्मी मित्रहरू र धार्मिक सहिष्णुता कायम गर्नुपर्छ भन्ने कुरालाई चिन्तन मनन गर्न उपस्थित हुनुभएका सम्पूर्ण दमकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, वास्तवमै हामी संरक्षण भन्नाले धार्मिक संरक्षण, वातावरणीय संरक्षण गर्ने उद्देश्यले मुक्कुम्लुङ यानि कि हामी कसैले पाथिभरा पनि भन्छौँ, यहाँलाई जे जस्तो लाग्छ त्यो भाषामा बोल्नुहोस् र पाथिभरामा केबल कार बनिनु हुँदैन भन्ने हाम्रो एक सूत्रीय माग अनुसार हामी निरन्तर आन्दोलन गरिरहँदा यो निरङ्कुश तानाशाही सरकारले जनतालाई गोली हानेर मार्दा मात्रै ऊ सहमसा ऊ बादशाह हुने जस्तो सोचेर जनतालाई गोली हानेर मारी मारिकन केही व्यक्तिको लाई नाफा कमाउने उद्देश्यले यो अत्यन्तै घृणित काम गरिरहेको छ। सर्वप्रथम म हिजो भएको झडपमा जो जो सुरक्षाकर्मी साथीहरू घाइते हुनुभएका छ, आन्दोलनमा होमिनुभएका साथीहरू घाइते हुनुभएको छ, उहाँहरू सम्पूर्णलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्दै, किनभने जनता हामीले प्रहरीलाई पनि हामी आफ्नै दाजुभाइ यो देशको सुरक्षा गर्न खटिनु भएको भन्ने तरिकाले महसुस गरेका छौँ र उहाँहरू सम्पूर्णलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आदरणीय चन्द्र ढकालजी, तपाईँले कहीँबाट सुनिरहनु भएको छ होला, हामीले आन्दोलन गरिरहेका छौँ। तपाईँले पैसा कमाउने बाटो अरू माध्यमहरू पनि छन्। म पनि एउटा व्यवसायी हो, मैले पनि व्यवसाय गरिरहेको छु। तपाईँले कृपया त्यो प्राकृतिक सम्पत्ति हामी सबैको साझा धरोहर पाथिभरामा प्लिज प्लिज र प्लिज केबल कार बनाउने दुस्साहस नगर्नु होला, खबरदार। तपाईँलाई थाहा छ कि छैन, कात्रोको गोजी हुँदैन, तपाईँ मर्दा केही पनि लानुहुन्न, सबैको आशीर्वाद र सद्भाव मात्रै लिएर जाने हो तपाईँले। तसर्थ ढिलो चाँडो हामी मर्छौँ, तपाईँले हामी सबैको श्राप र गाली थपेर नमर्नु होला। तपाईँको ग्लोबल आइएमई खराब पर्दै जाँदैछ, तपाईँ आफै मनन गर्नुहोस्। तपाईँ ठुलो व्यापारी, आजभन्दा 6 महिना अगाडि तपाईँको ग्लोबल आइएमई कुन रफ्तारमा कुदिरहेको थियो र अहिले कुन रफ्तारमा कुदिरहेछ। तपाईँ झर्दै हुनुहुन्छ, तल ओह्रालो लाग्दै हुनुहुन्छ र पाथिभरा माताले तपाईँलाई अझै कति क्षति पुर्याउनुहुन्छ त्यो कुराको पनि हेक्का राख्नुहोस्। र सरकार यति निर्लज्ज बनेको छ, एउटा सानो विवादमा कोही कसैसँग मनमुटाव भयो, कसैले कसैलाई कालो मसो दलो र त्यो कालो मसो दलेको कुरामा पनि एक्सक्युज गर्ने, मेलमिलाप गर्ने, किनभने हामी मेलमिलाप चाहन्छौँ, हामी धार्मिक सद्भाव चाहन्छौँ, हामी धार्मिक सहिष्णुता चाहन्छौँ भनेर हामीले बोलिरहँदा पनि एउटा व्यक्ति, नाथे व्यक्तिले भनेको भरमा 12 बजे राति सुतिरहेको अवस्थामा साथीहरूलाई गिरफ्तारीको वारेन्ट दिएर दुईजना साथीहरू धरान चुम्लुङ हिमबाट पनि गिरफ्तारी गर्नु भएको छ, दिनुभएको छ। र उहाँहरूलाई पनि बिना शर्त सरकारले रिहाई गरेन भने यो आन्दोलन मात्रै नरहेर तेस्रो जनआन्दोलन सुरु हुने भन्ने घोषणा गर्दै अझै पनि सुध्रिनुहोस् आदरणीय चन्द्र ढकालजी। तपाईँ पाथिभरा केबल कारबाट फिर्ता भइजानुहोस् र हामीसँग यसरी नै सद्भाव रहेर तपाईँको ग्लोबल आइएमईलाई अझै उचाइमा पुर्याउनको निम्ति हामी अथक मेहनत प्रस्तुत हुनेछौँ। तर तपाईँले यो कुरालाई अटेर गरेर अझै पनि कानमा तेल हालेर मसँग सरकार छ, मसँग पुलिस छ भनेर दम्ब देखाउनु भयो भने खबरदार, त्यसको नतिजा राम्रो हुँदैन भन्ने कुरा जानकारी गराउँदै सम्पूर्ण उपस्थित साथीहरूलाई भोलि हाम्रो 1 बजे आकाशे पुलमा केन्द्रित भएर यो सरकारले सुनेन, यो कानको जाली फुट्ने गरी हामी कराउनेछौँ, चिच्याउनेछौँ र पर्दाखेरि भोलि मार्न र मर्न पनि पछि हट्दैनौँ भन्ने कुरा उद्घोष गर्दै हामीले यो ग्लोबल आइएमईमा धरना दिने कार्यक्रम विधिवत रूपमा अर्को आन्दोलनको घोषणा नभएसम्म यो कार्यक्रमलाई यही समापन भएको म जानकारी गर्छु। जय मा पाथिभरा, जय मुकुलुङ। केबल कार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन,
जनता मार्न पाइँदैन,
पाइँदैन, पाइँदैन,
केबल कार चाहिँदैन,
चाहिँदैन, चाहिँदैन।
भूमाफिया चन्द्र ढकाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
भूमाफिया चन्द्र ढकाल मुर्दाबाद,
मुर्दाबाद, मुर्दाबाद।
ग्लोबल आइएमई ब्याङ्क बहिष्कार गरौँ,
बहिष्कार गरौँ, बहिष्कार गरौँ।
ग्लोबल आइएमई ब्याङ्क बहिष्कार गरौँ,
बहिष्कार गरौँ, बहिष्कार गरौँ।
पक्राउ परेका साथीहरूलाई बिना शर्त रिहाई गर,
रिहाई गर, रिहाई गर।
पक्राउ परेका साथीहरूलाई बिना शर्त रिहाई गर,
रिहाई गर, रिहाई गर।
पक्राउ परेका साथीहरूलाई बिना शर्त रिहाई गर, जय मुकुम्लुङ।
रिहाई गर, रिहाई गर।
भोलि चाहिँ 12:30 बजी भेला भइसक्ने, 1 बजी चाहिँ हाम्रो र्याली सुरु भइसकेको हुन्छ है। सबैलाई जानकारी, भोलि आकाशे पुल माथिल्लोपट्टि 1 बजी चाहिँ हामी सुरु भइसकेको हुन्छ। भोलि 12:30मा चाहिँ भेला भइसकेको हुनुपर्छ है। भोलि 1 बजी भन्दाखेरि 1:30मा होइन, ठ्याक्कै 12:30 बजी आउने, 1 बजी हामी हिँडिसकेको हुन्छौँ।
एक बजे चाहिँ हामी हिँड्छौँ, हामी 1 बजे हिँड्छौँ।
ल ल, जय मुकुलो।